नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 35 को चाहिँ अन्तिम पार्टमा आएको छौँ है त। नानाबान अनि हाचिबान है त। अब नानाबानमा चाहिँ तपाईँको यो प्याराग्राफ दिएको छ है, जसलाई चाहिँ दोखाइ भन्छ। अनि हाचिबानमा चाहिँ एउटा क्वेसन सोधिएको छ, हजुरहरूले चाहिँ यो चाहिँ अब एन्सर लेख्नुपर्छ है त। यो यहाँ भएको प्याराग्राफमा चाहिँ त्यति साह्रो गाह्रो पनि वर्ड मिनिङहरू हालेको छैन हैन, हजुरहरूले सेल्फ पनि पढ्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई है त। अब माथि अब हेडिङमा के छ, हेडिङमा चाहिँ के छ भन्दाखेरि सिउनी माजिवारेबा आखाकु नारु भनेको छ है त। अब यो सुरुमा के छ त, यहाँ सिउ छ है। यो सिउ भनेको चाहिँ इङ्ग्लिसमा यसलाई भर्लिमन भन्छ है त। नेपालीमा चाहिँ यो चाहिँ सिन्दुर हो हैन, रातो रङ भनौँ न, सिन्दुर के हुन्छ त, रातो रङ हुन्छ है त। अनि अर्को के छ त, माजिवारेबा छ है। तपाईँको यो चाहिँ माजिवारुदेखि बनेको है, माजिवारु। यो चाहिँ कुन किताबमा पर्छ, यो भवनमा पर्छ है त। माजिवारु भनेको चाहिँ मिसाउनु क्या, मिक्स गर्नु हैन। अनि त्यही भएर चाहिँ अनि अब यो रु हैन, रु चाहिँ केमा गयो त, रेमा गयो हैन। अनि के लगाइन्छ, बा, माजिवारे बा, यसरी हैन, मिसाएमा, मिसायो भने। अनि यो चाहिँ आखाको नारु हैन, यो त हाम्रो ग्रामर नै छ नि, अघिल्लो भिडियोमा मैले भन्थेँ नि, नारु भनेको त नारी मासु हैन। त्यही भएर आखाकु भनेको त यो त आखाइदेखि बनेको, आखाइ भनेको के हो त, ई एक्जिटिभ हो हैन त। अनि यो ई एक्जिटिभसँग चाहिँ पछाडि चाहिँ नारु कि त नारी मास हैन, नारी मास त भनेको चाहिँ पास्ट टेन्स भयो नारुको हैन त। त्यो मिसाउँदाखेरि चाहिँ ई एक्जिटिभको इलाई काट्ने, अनि कु नारी मास, कु नारी मास्ता, कु नारु हैन त। अब हेर्नुहोस् त, आखाइ, आखाइको इलाई काटेर कु नारु हालेको छ यसरी है त। बुझ्नुभएको भएन हेडिङ है त। अब पुरै बुझौँ है त। सिउनी माजिवारे बा आखाको नारु भने के हो त, सिन्दुरमा मिसाएमा अथवा मिसायो भने माजिवारू हैन, माजिवारे तपाईँको इन्ट्रान्जिटिभ भर्ब हो, यो इन्ट्रान्जिटिभ भर्ब। त्यसै गरी अब सुरु है त। अब नानाबानको हेडिङमा के छ भन्दाखेरि कोरेवा कोतोवा जादेश हैन। कोतोवा जा भनेको चाहिँ एउटा भनाइ हो, एउटा उखान हो है त। कोरेवा कोतोवा जादेश यो चाहिँ भनाइ हो, यो चाहिँ उखान हो हैन। हाम्रो नेपालमा पनि धेरै उखान छ, धेरै भनाइ छ नि हो, जापानमा पनि छ है त। अब यहाँ हामीले यो पढ्छ नि प्याराग्राफ, यो प्याराग्राफ चाहिँ यो चाहिँ भनाइ, यो चाहिँ उखान है त। अब सुरु गरौँ है त। यहाँ के छ भन्दाखेरि स्टार्ट गरौँ है त। सिरो वाइन नि आँखा वाइन हो इरेरु तो हैन। डिक्सनरी फर्ममा तो आयो भने यतिखेर के हुन्छ, नेपालीमा भने हुन्छ है त। सिरो वाइन नि आँखा वाइन हो इरेरु तो भनेको चाहिँ सेतो वाइनमा रातो वाइन मिसायो भने, वाइन वा आँखाको नाते सिमाइमास भनेको चाहिँ वाइन चाहिँ रातै हुन्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अर्को हितो तो हितो न खान्के, खान्के भनेको तपाईँको यो नाता हैन, इङ्ग्लिसमा यसलाई के भन्छ, रिलेसनसिप भन्छ हैन त। अनि हितो तो हितो न खान्के म ओनाजी देश, ओनाजी भनेको सेम हैन, उस्तै भन्ने मिनिङ बुझाउँछ, सेम है त। अब हितो तो हितो न खान्के म ओनाजी देश भनेको चाहिँ मान्छे र मान्छेको नाता पनि उस्तै सेम छ भन्ने मिनिङ बुझाउँछ है त। कन्टिन्यू है त। अनि त्यसै गरी इ तोदाची तो नाखायोकु सुरेबा। अब यो नाखायोकु भनेको चाहिँ तपाईँको यो चाहिँ नाखायोकु सुरुदेखि हुनु पछाडि जान्छ। नाखायोकु सुरु, नाखायोकु सुरु इङ्ग्लिसमा चाहिँ फ्रेन्डली, नेपालीमा चाहिँ अब सङ्गत भनौँ न, साथीभाइको कुनै मान्छेको सङ्गत भनौँ न है त। नाखायोकु सुरु है त। अब यो सुरु चाहिँ केमा गएको छ तपाईँको, हेर्नुहोस् त, जियोकुनी खेको सुरेबामा रहेछ, सुरेबा है त। यी तोमोदाची तो नाखायोकु सुरेबा भने के भयो त, अब राम्रो साथीसँग सङ्गत गरियो भने अथवा सङ्गत गरेमा यी हितोनी नारी मास गा।
वारुई तोमोदाची तो नाकायोकु सुरु तो वारुई कोतो सिमास भने के भयो त? अब यी तोमोदाची तो नाकायोकु सुरेबा यी हितो नि नारिमास गा वारुई तोमोदाची तो नाकायोकु सुरु तो वारुई कोतो सिमास भने के भयो त? अब राम्रो साथीसँग सङ्गत गरेमा अथवा सङ्गत गरियो भने राम्रो मान्छे हुन्छ अथवा राम्रो मान्छे भइन्छ, तर खराब साथीसँग सङ्गत गर्यो भने खराब कुरा गर्छ अथवा खराब कुरा चाहिँ गरिन्छ भन्ने बुझ्दा पनि हुन्छ है त। वारी तोमोदाची तो नाकायोको सुरु तो वारी कोतो सिमास भने के हो त? खराब यानि कि ब्याड है, ब्याड साथीसँग सङ्गत गर्यो भने ब्याड कुरा गर्छ हैन, नराम्रो कुरा गर्छ भन्ने मिनिङ बुझाउँछ है त। त्यसै गरी अब यता छ देशकारा, त्यसैले वारी तोमोदाची नाकायोकु सिनाई होगा इ तो यु इमी देश भनेको छ है त। अब फेरि पढौँ है त। वारी तोमोदाची तो नाकायोकु सिनाई होगा इ तो यु इमी देश हैन, देशकारा भनेको त्यसैले भन्ने मिनिङ बुझाउँछ है त। वारी तोमोदाची तो नाकायोकु सिनाई होगा इ तो यु इमी देश भनेको के अरे त? खराब साथीसँग सङ्गत नगर्दै राम्रो हुन्छ भन्ने मिनिङ हो हैन, भन्ने अर्थ हो यसरी है त। ब्याड है, ब्याड साथीसँग सङ्गत नगर्दै राम्रो हुन्छ भन्ने मिनिङ हो अथवा भन्ने मिनिङ लाग्छ अथवा भन्ने अर्थ हो अथवा भन्ने अर्थ लाग्छ भनेर यसरी हामीले बुझ्नुपर्छ है त। अब यो यति प्याराग्राफ हामीले बुझिसकेपछि अब यहाँ तल के छ है त इचिबानमा, अब मारु हो कि बात होइन त। अब हामीले चाहिँ माथिको प्याराग्राफ पढे अनुसारको हामीले विचार गरेर हामीले लगाउनुपर्छ है त। अब इचिबानमा के छ भन्दा तपाईँको चाहिँ यी तोमोदाची हो एराबा नाकेरेबा नारी मासेन छ है त हैन। यी तोमोदाची ओ एराबा नाकेरेबा नारी मासेन भनेको चाहिँ राम्रो साथी चुज नगरी हुँदै हुँदैन, राम्रो साथी छान्नु हुँदै हुँदैन। यो मारु हो कि बाछु हो त? यो चाहिँ मारु हो। यो किन मारु भन्दाखेरि यहाँ हेर्नुहोस्, तपाईँलाई यहीँ भनिदिएको छ जस्तै वारी तोमोदाची तो नाकायोको सुरु तो वारी कोतो सिमास भनेको छ नि त हैन। खराब साथीसँग सङ्गत गर्यो भने खराब कुरा गर्छ हैन, नराम्रो कुरा गर्छ भनेको छ नि त हैन। त्यही भएर चाहिँ हामीले चाहिँ अब खराब साथीहरू चाहिँ हामीले सङ्गत गर्नु भएन, हामीले चाहिँ राम्रो साथीसँग मात्र सङ्गत गर्नुपर्छ हैन त। हो, त्यही भएर चाहिँ यहाँ के भन्दैछ त, यी तोमोदाची एराबा नाकेरेबा नारीमासेन, राम्रो साथी नछानी हुँदै हुँदैन भन्छ नि त। यो कुरो सही हो, त्यही भएर मारु भएको है त। अर्कोमा जाउँ दुईमा, वारी तोमोदाची म यी तोमोदाची म हिचियो देश। अब यो हिचियो भनेको चाहिँ इम्पोर्टेन्ट, यो नयाँ एडजेक्टिभमा पर्छ यो है, तपाईँलाई थाहा छ कि छैन? सायद थाहा हुनुपर्ने हो जस्तो लाग्छ मेरो विचारमा है त। यो चाहिँ हिचियो ना है, यो तपाईँको नयाँ एडजेक्टिभ हो यो, मैले पनि लेखिदिएको छु है त। वारी तोमोदाची म यी तोमोदाची म हिचियो देश हैन। वारी तोमोदाची भनेको चाहिँ खराब साथी हैन, ब्याड फ्रेन्ड हैन। यी तोमोदाची भनेको चाहिँ राम्रो साथी, गुड फ्रेन्ड है। खराब साथी पनि राम्रो साथी पनि इम्पोर्टेन्ट छ अरे, आवश्यक छ अरे है। यो बाच्छु हो त, यो बाच्छु हो। यो किन बाच्छु भन्दाखेरि तपाईँले यहीँ भनिदिएको छ हैन। यहाँ चाहिँ यी तोमोदाची तो नाकायोकु सुरेबा यी हितोनी नारी मास भनेको छ नि त हैन। राम्रो साथीसँग सङ्गत गर्यो भने त सङ्गत गरेमा राम्रो मान्छे हुन्छ, राम्रो मान्छे बनिन्छ भनेको छ नि त है। यहाँ चाहिँ एकदम राम्रो कुरा गरेको छ है यी तोमोदाचीको बारेमा हैन त। अब वारी तोमोदाची तो नाकायोको सुरु तो वारी कोतो सिमास भनेको छ नि त हैन। खराब साथीसँग सङ्गत गर्यो भने खराब कुरा गर्छ भन्छ नि त, यानि कि वारी तोमोदाचीको बारेमा चाहिँ हैन नराम्रो कुरा गरेको छ। यो नराम्रो तपाईँ पनि बुझ्न सक्नुहुन्छ हैन। खराब साथीको सङ्गत गर्यो भने हैन खराब नै कुरा गर्छ हैन, नराम्रै कुरा गरिन्छ। तर राम्रो साथीको सङ्गत गर्यो भने त साथीले राम्रै कुरो गरौँ न, गरौँ न, त्यो गरौँ न, यस्तो नगर होइन भनेर राम्रै इन्फर्मेसन दिन्छ, हामीलाई थाहा छ नि त्यस्तो कुराहरू त। त्यही भएर वारुइ तोमोदाची मो इ तोमोदाची मो देश, खराब साथी पनि राम्रो साथी पनि आवश्यक छ भनेछ। यो चाहिँ बाच्चु हो। हामीलाई चाहिने भनेको खराब साथी होइन, राम्रो साथी हिच्यो देश हुनु पर्यो है। इ तोमोदाची वा हिच्यो देश होइन, राम्रो साथीको चाहिँ आवश्यक छ। त्यही भएर यो सेन्टेन्स चाहिँ मिलेन होइन, माथिकोसँग चाहिँ यो अलिकति सुहाएन, त्यही भएर चाहिँ बाच्चु भएको है त। त्यसै गरी अब अन्तिममा जाउँ। हाचिबानमा के छ भन्दाखेरि आनातानो कुनी नो कोतोवा जाओ दासाई भनेको चाहिँ तपाईँको देशको चाहिँ उखान या त भनाइको चाहिँ दिनुहोस् भनेको छ है। यसरी नै हामीले चाहिँ लेसन 30 चाहिँ मजाले बुझ्न सकिन्छ भन्दै यो भिडियो वारिमास गर्न चाहन्छु। मन पऱ्यो।